तर यो जुन सम्भावना छ, आवश्यकता छ, त्यसलाई ध्यान दिनेतर्फ हाम्रो नेतृत्वको चाहिँ क्षमता, सोच पुगेको छैन। अहिलेका हाम्रो प्रमुख दलका जो प्रमुख नेताहरू हुनुहुन्छ, उहाँहरूको अल्पदृष्टिको कारणले गर्दाखेरि पनि हामीले देशले चाहिँ त्यो अवसर लिन सक्छ जस्तो मलाई लाग्दैन। अनि म तपाईँले भने त उहाँहरूको त्यो सोच नै छैन। यसको निम्ति के हुन्छ भने एउटा स्टेट्सम्यानसिप भनिन्छ क्या, त्यो लिडरसिपले पार्टी, दल, व्यक्तिगत कुर्सीभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर सोच्ने जुन प्रवृत्ति हुन्छ, जसलाई चाहिँ राजनेता अथवा स्टेट्सम्यानसिप प्रवृत्ति भनिन्छ, त्यस्तो हाम्रा नेताहरू म देख्दिनँ। त्यसले गर्दा उहाँहरूले त्यो घुमफिर गर्नु, भ्रमण गर्नु, छुट्टी मनाउनु, तीर्थयात्रा गर्नु त एउटा कुरा हो, तर देशकै श्रीवृद्धि गर्न, देशको भविष्यको जुन सम्भावना छ त्यसलाई अगाडि बढाउनुको निम्ति उहाँहरूका पछिल्ला क्रियाकलापले मद्दत पुगे जस्तो मलाई लाग्दैन। र पटक पटकको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि संस्थागत स्थिरता पनि हाम्रो छैन। जो हाम्रो जुन ब्युरोक्रेसी अथवा परराष्ट्र मन्त्रालय लगायतका र अन्य जुन संस्थाहरू छन्, तिनको पनि त्यति बलियो चाहिँ संस्थागत आधार बनिसकेको छैन। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो केही कमी कमजोरी त हुन्, तर मैले अगाडि सारेको अवधारणा त्यो सही छ र अन्तत त्यसले मात्रै नेपालको हित गर्छ र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै आगामी दिनमा नेपालले चाहिँ क्षेत्रीय र विश्व रङ्गमञ्चमा भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ।